तपाईको घर परिवार, तपाईको आफन्ती, तपाईले चिने जानेको इष्टमित्र अथवा जो कोही व्यक्ति तपाई बिहान उठेर चिया खाने समयमा उसले रक्सी खान्छ भने सम्झिनुस् त्यसको आयु धेरै छैन। र रक्सी खाएको बेलामा खानै खाँदैन, रक्सी मात्र खाएर सुत्छ, अथवा उसले केही काम गर्न खोज्यो भने चाहिँ उसको हात थरथर थरथर काम्छ भने उसलाई रक्सीले गालिसकेको छ। म विगत 2 वर्षदेखि एउटा नजिकैको अस्पतालसँग रिलेटेड रहेर केही कामहरू गरिरहेको छु। आजभोलिका बिरामीहरू धेरैजसो हार्ट एट्याक भएर, मिर्गी, छारे रोगहरू लागेर बेहोस भएर त्यसरी उपचार गर्न उहाँहरूको आफन्तीहरूले ल्याउनुहुन्छ। डाक्टरसँग परामर्श गर्दै जाँदाखेरि लास्टमा कुरा आउँछ उहाँले अत्यधिक मादक पदार्थ सेवन गर्ने, अनि मादक पदार्थ सेवन गरेको बेलामा खाना नखाने, दिउँसै रक्सी खाइदिने, रेगुलर 2 दिन 3 दिनसम्म रक्सी खाने, त्यस्तो गरेको उहाँहरूको आफन्तीहरूले भन्नुहुन्छ। कतिपय व्यक्तिहरूलाई त ठिक हुन्छ, उहाँहरू चाहिँ मिर्गी हुने, छारे रोग हुने, बौलाउने पनि हुनुहुन्छ, हातखुट्टा बाँधेर उपचार पनि गरिन्छ र कोही ठिक भएर पनि जानु भएको छ, कोही ठिक पनि हुनुहुन्छ। र कतिपय चाहिँ अचेत अवस्थामै आउनुहुन्छ, ढलेर लोटेर, र उहाँको उपचार यहाँ सम्भव हुँदैन र डाक्टरले भन्नुहुन्छ उहाँको उपचारलाई धेरै गाह्रो छ, उहाँ फर्किन धेरै गाह्रो छ, उपचार प्रोसेस यही हो, उहाँलाई रक्सीले धेरै गालेको रहेछ, रक्सीकै कारणले उहाँलाई यस्तो भएको छ भनेर भन्नुहुन्छ। रक्सी खाने व्यक्ति त रक्सी खायो, ठिक छ, रक्सीले सक्यो, तर उसको घर परिवारलाई धेरै तनाव हुन्छ। भर्खर बिहे गरेको व्यक्ति छ, भनौँ न 25-26 वर्षको व्यक्ति छ, कोही 27-28 को, कोही अब 30-40 को, कोही छोराछोरी भएको बुढै मान्छे 50-60 को, त्यस्तो व्यक्तिहरू अकालमा मृत्यु भइरहेको छ। रक्सीले गालेर रक्सीले गर्दा मरेका धेरै रेकर्डहरू छन्।